फागुन 21 को आम चुनावका लागि राजनीतिक दलहरू घोषणापत्र लेखनमा व्यस्त छन्। घोषणापत्रले आगामी चुनावको नतिजालाई पनि असर गर्ने हुनाले जनताको प्रिय बन्नका निम्ति अर्थात् जनतालाई मनपर्ने खालका बाचा र प्रतिबद्धतामा उनीहरूको ध्यान रहेको छ। कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी र नयाँ भनेको रासपा घनीभूत रूपमा यति बेला घोषणापत्र लेखनमा होमिएका हुन्। उनीहरूले वर्तमान संविधानको रक्षाको विषयमा पनि जोडेका छन्। विशेष गरी कङ्ग्रेस, एमाले वर्तमान संविधानको रक्षा र आम नागरिकको जीविकोपार्जनका विषयवस्तुहरू पनि समेट्ने प्रतिबद्धता दिएका छन्। नयाँ भनेको रासपाले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै आगामी दिनमा मुलुकको अर्थतन्त्रको बारेमा पनि समेट्ने खालका विषय प्रतिक्रिया दिइरहेको छ। समग्रमा भन्नुपर्दा घोषणापत्रले आम नागरिकलाई कस्तो असर गर्छ, त्यसले चुनावी परिणामलाई पनि ठूलो असर गर्ने गर्दछ। यति बेला लोकप्रिय बन्नको लागि दलहरूले लोकप्रिय खालका योजना र कार्यक्रमहरू जनतामाझ लिएर जान्छन्, तर ती जनतामाझ पुगेका कार्यक्रम र घोषणाहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने आम रूपमा प्रश्न उठिरहेको हुन्छ र दलहरू यसमा मैमत्य गरिरहेका हुन्छन् र आफ्ना बाचा पुरा गर्न सकिरहेका हुँदैनन्। यसपटक परिस्थिति नयाँ छ, भिन्न छ। यसपटक दलहरूले घोषणा गर्ने घोषणापत्रले ठूलो असर गर्नेछ, अर्थात् ठूलो अर्थ राख्ने गर्दछ, किनभने आगामी दिनमा आधुनिक नेपाललाई अगाडि बढाउनको निम्ति पनि यी घोषणापत्रहरूले ठूलो भूमिका खेल्नेछ। त्यसैले राजनीतिक दलहरू घोषणापत्र लेखनमा व्यस्त छन् र विशेष गरी चुनावको सम्मुखमा दलहरूको घोषणापत्रले चुनावी नतिजालाई पनि असर गर्ने हुनाले दलहरू उत्कृष्ट किसिमको अर्थात् जनप्रिय बन्ने खालका घोषणापत्रहरू लेखनमा व्यस्त बनेका हुन्।
संविधान संशोधनको मुद्दाहरू अनि त्यसपछि जेनजीका मुद्दाहरू के हुने हैन, अब त्यही कुरालाई चाहिँ कसरी घोषणापत्रमा समेट्नुहुन्छ। जेनजीका मुद्दाहरूदेखि लिएर अब जुन युवावर्गहरू बाहिर लावालस्कर लागेर विदेश गइरहनु भएको छ, रोजगारीका मुद्दाहरू हैन, अनि विकासका मुद्दाहरू, यो चिजलाई चाहिँ के गरी घोषणापत्रमा समेट्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले उत्सुकतापूर्वक हेरिराखेका छौँ हैन। कतिपय अमूर्त घोषणाहरू त भइ नै राखेका छन्, तर ती पहिला पनि भएको थिए र पछि पनि हुँदै जान्छन्, तर अब चाहिँ कसरी पुरा गर्छन्।
विशेष गरी त अब दलहरूको घोषणापत्र त हामीले धेरैपल्ट पढिसक्यौँ, धेरैपल्ट हामीले देखिसक्यौँ। अब यो काङ्ग्रेस, एमाले, माओवादीको घोषणापत्र त हामीले यो पढ्दा हेर्दा थाकिसक्यौँ हामी। खास गरी अहिले चाहिँ देशका लाखौँ, लगभग अहिले चाहिँ आधिकारिक डाटा नभए पनि 50-60 लाख चाहिँ विदेशमा रहेका छन्। यो 50-60 लाख विदेशमा रहेका नेपाली के अरे दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूको रोजगारीको सुनिश्चितताका लागि चाहिँ के कस्तो कुराहरू समावेश गर्नुहुन्छ, यो कुरा चाहिँ मैले चाहिँ हेरिरहेको छु।
शिक्षा, स्वास्थ्य, अरू पूर्वाधारमा कुरा गर्दाखेरि चाहिँ शिक्षाको कुरा गर्ने बेलामा चाहिँ नेपालको शिक्षा खासै त्यति वैज्ञानिक छैन। हाम्रोहरूको विदेशी जस्तो शिक्षा चाहिँ यहाँ भएन क्या नेपालमा। अनि जस्ट एउटा थ्योरिटिकली मात्रै नै गइरहेको छ। अनि बेरोजगार अति नै बढी भयो। मेन त मुख्य समस्या भनेको युवाहरूलाई अति नै बेरोजगारी होइन। त्यसको लागि चाहिँ नेपालमा चाहिँ शिक्षा चाहिँ जति पनि छ, धेरै मान्छे शिक्षित छ नेपालमा, अशिक्षित भन्ने छैन कि। अब प्राविधिकहरू पनि थुप्रो छन्, तर के छ, ठाउँ छैन। जस्तो स्वयं म पनि टेक्निकल पढाइ मान्छे हो, अब के गरेर भन्ने केही पनि छैन ठाउँहरू।
यति बेला नेपालको सार्वजनिक ऋण 26 खर्बभन्दा बढी छ। यो सार्वजनिक ऋणको समाधान कसरी गर्ने, दलहरूले यो सार्वजनिक ऋणको समाधानका निम्ति कस्तो उपाय अपनाउनु पर्ला, त्योसँगै नेपालको अर्थतन्त्र चलायमान बनाउनको लागि दलहरूले कस्ता किसिमका योजनाहरू घोषणापत्रमा समेट्लान्, यो प्रमुख चासोको विषयमा रहेको छ। यसमा अर्थतन्त्रका विज्ञहरू के भन्छन् त?
हाम्रो सङ्गठनात्मक संरचना त्यो खालको छ कि छैन भन्न पनि सक्नु पर्यो है। र अर्थतन्त्रलाई मितव्ययी कसरी बनाउने, प्रतिस्पर्धी कसरी बनाउने, अहिले चाहिँ नि प्रशासनिक खर्च बढेर गएको छ भनेपछि त्यो प्रशासनिक खर्चलाई कसरी घटाउने, पुँजीगत खर्च घटेर गएको छ त्यसलाई कसरी बढाउने, त्यसलाई गुणस्तरीय कसरी बनाउने। आज 100 रुपियाँले गरेका कामलाई भोलि 80 रुपियाँले गर्न सकिन्छ कि सकिँदैन, 60 रुपियाँले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू, यस्ता नीतिगत कुरा र आम सरकारका कार्यक्रमहरू, अब किसानको लागि सिँचाइ कार्यक्रमहरू, थोरै पानीले धेरै ठाउँमा सिँचाइ गर्न सक्ने, मल बिउ दिन सकिने उपायका सँग जोडिएका कार्यक्रमहरू।
चुनाव आउन एक महिनाभन्दा कम समय बाँकी हुँदा पनि दलहरूले घोषणापत्र सार्वजनिक गरिरहेका छैनन्।
चुनावको सम्मुखमा घोषणापत्र सार्वजनिक गरेर दलहरूले आफ्नो कर्तव्यबाट के उम्किन खोजेका हुन्? अर्थात् दलहरूको घोषणापत्र र प्रतिबद्धता पत्रमा राजनीतिक विश्लेषकहरूको बुझाइ के छ? राजनीतिका विश्लेषकहरूले दलहरूको घोषणापत्रलाई कसरी लिएका छन्?
इन्डिया र चाइनाका इन्ट्रेस्टहरूलाई हाम्रो स्वार्थमा कसरी प्रयोग गर्ने, अमेरिकन युरोपियनको कुरालाई कसरी प्रयोग गर्ने भन्नेमा पार्टीहरूमा चाहिँ अझ एकै खालको परराष्ट्र नीति हुनुपर्छ, जसले हामीले इन्डिया र चाइनासँग सन्तुलित परराष्ट्र नीति गरेर हाम्रा कतिपय समस्याहरू, अहिले हामी कति रोजगारका कुरादेखि, जलस्रोतको विकासको कुरादेखि, खानी उत्खननका कुरादेखि, कृषिकै हाम्रो चाहिँ देखि लिएर अब यो चाहिँ हाम्रो लेनदेन भनौँ न व्यापारसँग जोडिन्छ। अनि त्यसलाई तय गर्ने परराष्ट्र सम्बन्धले हो, त्यसले सन्तुलित परराष्ट्र बनाउने।
कुन कुन दलले कसको नेतृत्वमा लेख्दैछन् घोषणापत्र? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा घोषणापत्र लेखन कार्य गरिरहेको छ। अध्यक्ष ओलीको घोषणापत्र लेखन टोलीमा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल, विष्णु पौडेल सहित पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव गोकर्ण विष्ट, ईश्वर पोखरेल, विष्णु पौडेल सहितका नेताहरू रहेका छन्। नेपाली काङ्ग्रेसको घोषणापत्र लेखनको जिम्मेवारी सभापति गगन कुमार थापाले दिएका छन्। सभापति थापा नेतृत्वको टोलीले घोषणापत्र लेखन कार्य गरिरहेको छ। काङ्ग्रेसले माघ अन्तिम साता घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। नेकपाले नारायणकाजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र लेखन गरिरहेको हो। दुई दर्जन नेकपाका नेताहरूले यतिबेला आन्तरिक गृह कार्य गरिरहेका छन्। टोलीमा विभिन्न घटकबाट आएका नेताहरू सहभागी छन्। रासोपामा उपसभापति स्वर्णीम वाग्ले नेतृत्वको टोलीले घोषणापत्र लेखन कार्य गरिरहेको छ। वाग्ले सहित सोभिता गौतम, अरण्यको पाण्डे, क्रान्तिसिका धिताल सहितको टोली सक्रिय छ। राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा घोषणापत्र लेखन कार्य गरिरहेको छ। राजसंस्था स्थापना र हिन्दू राज्य स्थापनाको माग गरिरहेको राप्रपाको घोषणापत्र पनि हेर्न लायक हुनेछ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र अर्थात् प्रतिबद्धताहरू पूरा गर्ने गरी ल्याउनुपर्छ, किनभने यसअघि पटक पटक जनताले राजनीतिक दलका घोषणापत्रहरू हेरिसकेका छन्, तर राजनीतिक दलहरू उत्तरदायी भएका छैनन्, आफ्ना बाचाहरू भुल्दै गइरहेका छन्। केवल चुनावमा मात्रै नागरिकको आँखामा छारो हाल्ने काम मात्रै राजनीतिक दलहरूले गरेका छन्। अब यस्तो गरिनु हुँदैन। त्यसका अलावा भदौ 23 र 24 गतेको विस्फोटले पनि युवाहरूलाई सडकमा आउन किन बाध्य गरायो भन्ने प्रश्नको उत्तर पनि आम राजनीतिक दलहरूले दिनुपर्नेछ। आगामी दिनमा नेपालमा गरिबी र बेरोजगारीको अन्त्य गर्दै रोजगारीको स्थापना, पूर्वाधारको विकास, पर्यटनको सम्भावनाको खोजी र भौतिक संरचना निर्माण लगायतका सबै विषयवस्तुहरूलाई समेट्नुपर्नेछ। त्योसँगै कर्मचारी संयन्त्रको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि राजनीतिक दलहरूको घोषणापत्रमा हेर्न लायक देखिनेछ। नेपालको प्रशासनिक सङ्गठनलाई कसरी चुस्त दुरुस्त पार्ने, विकास निर्माणलाई कसरी अगाडि बढाउने, यी समग्र विषयवस्तुहरूको बारेमा राजनीतिक दलहरू संयम हुन जरुरी देखिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट बिन्दुविक्रम भण्डारी, काठमाडौँ।